नमस्ते-नेपाल, नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते-नेपालको एक अर्को अङ्क लिएर यहाँहरूको घर आँगन रेडियो सेटमा उपस्थित भइसकेको छु। त्यसैले आजको कार्यक्रम सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्ते-नेपालको यो अङ्कमा सधैँ चाहिँ हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु म विनोद। श्रोता, के गर्दै हुनुहुन्छ? नयाँ वर्ष सन् 2019 पनि भर्खरै सुरु भए जस्तो लाग्थ्यो। आज फेरि नयाँ वर्ष 2019 सालको जनवरी महिनाको पनि अन्तिम कार्यक्रम लिएर आइसकेको छु। वा भनौँ हामी नयाँ वर्ष वा भनौँ नयाँ सालको पनि पहिलो महिना लगभग गुजारि नै सकेका छौँ। आशा छ यहाँहरू सम्पूर्ण श्रोताहरूको नयाँ वर्षका सुरुवाती दिनहरू, सुरुवाती हप्ताहरू अनि सुरुको महिना पनि रमाइलो अनि उमङ्गका साथ बित्यो होला भन्ने लाग्छ। बिदामा जानुभएका दाजुभाइ दिदीबहिनीहरू पनि लगभग काममा फर्किनै सक्नुभएको छ। नियमित दिनचर्या त सुरु भइसक्यो होला। त्यस्तै अब भाइ बहिनीहरूको पनि स्कुल लगभग अब सुरु हुने सङ्घारमा रहेको छ। भाइ बहिनीहरूको नयाँ सत्र, नयाँ कक्षा, नयाँ साथीहरू, नयाँ शिक्षक शिक्षिकाहरूको साथमा नयाँ कक्षाको नयाँ सेसन पनि हुँदैछ। हुन त भाइ बहिनीहरू पनि बाबुआमाहरूसँग यताउता सबैतर्फ घुमघाम गर्न जाने मिलेसम्मको पाएक त यहाँहरूले भाइ बहिनीहरूलाई दिएर उठाउनु भयो होला भन्ने पनि लाग्छ। जो श्रोता, क्रिसमस हुँदै नयाँ वर्षबाट अलिअलि तातिएको समर महिना अझै जनवरीमा आइपुग्दा तातिएको जस्तो हुन लागिरहेको छ भने अर्कोतर्फ नेपालमा चिसो बिस्तारै बढिरहेर पिकमा आएको छ अनि अब बिस्तारै माघ महिनापछि त घर्किन्छ भन्ने पनि विश्वास गरिन्छ। तैपनि अब त्यस्तो छाँटकाँट नेपालतिर खासै छैन भन्ने खबरहरू पनि आइरहेको छ। श्रोता, यसरी नै नेपाली गीत सङ्गीतहरूको साथमा छोटा मिठा विषय प्रसङ्गहरूको बारेमा जानकारी दिने अनि गराउने उद्देश्यका साथ यहाँहरूको साँझमा यो 25 देखि 30 मिनटको यो यात्रा लिएर फेरि पनि क्राइस्टचर्चमा रहेको प्लेन्स एफएमको यो स्टुडियो मार्फत यहाँहरूसँग यो आवाज मार्फत फेरि पनि भेटघाट गर्न आएको छु। त्यसैले यहाँहरूले सधैँ झैँ आजको कार्यक्रममा पनि कार्यक्रम सुनेर यो समय अवधि यात्रा अवधिभर साथ दिनुहुन्छ होला भन्ने विश्वास पनि लिएको छु। श्रोता, अब गीत सङ्गीतहरूको विषयमा त धेरै चर्चा परिचर्चाहरू गरि नै सकिएको छ। कहिलेकाहीँ आफूले आशा गरेको, आफूले खोजेको जस्तो घटनाहरू परिदृश्यहरू नभइदिँदाखेरि हामीलाई अलिकति मन वैराग भएर आउँछ। हुन त त्यसको विपरीत कसैको खुसी उमङ्ग हुन्छ, आफूले सोचेको र त्योभन्दा पनि बढी हुँदै गर्दाखेरि त्यसको त पाटो परिवेश अर्को भयो। यहाँ उल्लेख गर्न खोजेको कुरा परिवेश र प्रसङ्ग अनि समयले पनि गीत सङ्गीतहरूको माहौल अनि हाम्रो मुडलाई साथ दिने प्रयास गरिरहेको हुन्छ। त्यस्तै नमस्ते-नेपाल पनि यहाँहरूको यस्तै साथको अपेक्षा राखिरहेको हुन्छ र त्यस्तै खालको साथ दिने उद्देश्यका साथ केही मिठा नेपाली गीत सङ्गीतहरू पनि यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को मैले गरिरहेको छु। आशा छ यहाँहरूका ती परिवेश परिदृश्यहरूलाई पनि केही अवधिभर भए पनि यी गीतहरूले निश्चय नै समेटेका छन् जस्तो नै लाग्छ। त्यस्तै श्रोता, हामीले क्राइस्टचर्चमा पनि चलचित्रको प्रदर्शनीमा पनि हामीले उत्साहजनक रूपबाट पनि भाग लिइसकेका थियौँ। अब त्यसको शुभ मुहुर्त भन्न पर्यो, त्यो पनि आएको छ। जुन उद्देश्य र जुन कार्यका लागि हामीले चलचित्र प्रदर्शन गरेका थियौँ त्यो उद्देश्यका लागि नेपालीहरूको आफ्नै football club Gorkhali football club अब निश्चय नै तिन्जिङ हेलारी कपको लागि अकल्यान्डमा जाने तयारी गरिरहेको छ होला। फेब्रुअरी 2 देखि 4 गतेसम्म अकल्यान्डमा हुने सो प्रतियोगितामा निश्चय नै हाम्रा खेलाडीहरूले त्यहाँ उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ। अनुशासनका दायरा त खेलमा हुन्छन् नै, ती सकुशलताका पूर्वक गरेर उत्कृष्टमा पनि उत्कृष्ट हुन सक्नुहोस् भन्ने शुभकामना पनि आजकै कार्यक्रम मार्फत यहाँ दिन मन लाग्यो। प्रतियोगिताहरूमा सहभागिता कहिलेकाहीँ विशेष हुने गर्दछन्। सहभागिता भइसकेपछि उत्कृष्ट हुने रहर हुन्छ, उत्कृष्ट हुँदै गर्दा सर्वोत्कृष्ट हुने पनि मन लाग्छ। त्यस हुनाले प्रतियोगितामा समावेश गरिएका विभिन्न विधाहरू र सर्वोत्कृष्ट टिम भएर तेन्जिङ हिलारी कपलाई यसपालि फेरि क्राइस्टचर्चमा यात्रा गराउन सफल हुनुहोला भनेर गोर्खाली फुटबल टोलीका सम्पूर्ण सदस्यहरूलाई प्रतियोगिताको लागि सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमको सुरुवातमा सधैँ चाहिँ एउटा यो गीत यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
साथी लौ बढौँ अघि, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray. जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। Hip hip hurray hurray hip hip hurray. विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray. कुद हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कुद हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कम्मर कसी देऊ जित हाम्रो नै हो साथी। Hip hip hurray hurray hip hip hurray. कम्मर कसी देऊ जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray, hip hip hurray hurray hip hip hurray.
हजुर श्रोता, मैले एउटा मुडको कुरा गरेको थिएँ, विशेष गरी गीत सुन्नु सुनाउँदाखेरिको एउटा मुडको प्रसङ्ग पनि मैले उठाएको थिएँ। झन्डै प्रतियोगिता सानो होस्, ठुलो होस् वा सीमित क्षेत्रमा खेलिने होस्, जे जस्तो होस्, सबैलाई जित्नुपर्ने हुन्छ। जित्नुको पनि कुनै हदमा गएर जित्नुभन्दा पनि मनोरञ्जनका साथ रमाइलो गर्दै जित्नुको उद्देश्य अर्को हुन्छ। त्यस्तै प्रसङ्गलाई अलिकति रिफ्लेक्ट गर्ने खालको यो गीत प्रसङ्गवश मैले यहाँहरूलाई सुनाइ नै सकेको छु। अब अकल्यान्डबाट ट्रफी लिएर यदि गोर्खाली फुटबल टोलीका सदस्यहरू उत्कृष्टमा पनि सर्वोत्कृष्ट भएर फर्कनु भयो भने यो गीत त्यति बेला सुन्दा झनै मजा हुन्छ। यद्यपि त्यहाँ प्रदर्शन गरेर सबैको मन जितेर पनि प्रयास गर्दा गर्दै पनि उपाधिको होडमा नजिकै पुग्न सकियो भने पनि त्यसलाई पनि सफलता नै हो भनेर हामीले मान्नुपर्ने हुन्छ। श्रोता, यसरी नै आजको कार्यक्रमलाई अलिकति रमाइलो तरिकाले, उत्साहजनक तरिकाले प्रस्तुत गरिसकेको छु। गीतले त्यसमा सुनमा सुगन्ध थपिदिएको जस्तो पनि आभास मलाई भएको छ। हुन त खाना पकाउने मान्छेलाई खाना आफैले मिठो बनाएको महसुस हुन्छ, तर डाडु पन्युले पस्किएर खाना राखेर सबैलाई दिइसकेपछि खाने परिवारका सदस्यहरू, आगन्तुक सदस्यहरूले खानाको स्वाद लिइसकेपछि आउने प्रतिक्रियाले नै खाना कस्तो बन्यो भन्ने कुराको निर्कुल गर्न सकिन्छ। त्यसैले मैले यहाँ जिकिर गर्नुपर्ने, मेरै गोरुको 12 टक्का गर्नुपर्ने कुरा त केही रहेन, यद्यपि प्रसङ्गवश जोडिएका कुरा हुन्। श्रोता, अब यो पछि भने आज यो हप्ता परेका विशेष दिनहरूको विषयमा पनि हामी कार्यक्रममा नियमित रूपबाट चर्चा, परिचर्चा अनि साथमा टिप्पणी पनि प्रस्तुत गर्दै आइरहेका छौँ। माघ महिनाको 14 गते, जुन आज जनवरी 28 तारिक परेको छ, नेपालमा नर्स दिवस पनि मनाइन्छ। सोही विषयमा यो छोटो प्रसङ्ग यहाँ जोडिहालौँ। बाहिर विश्वयुद्धको अग्निले दन्दनी बलिरहेको थियो। मान्छेहरू दिनौँ हताहत र घाइते भइरहेका थिए। सानो टुकी बालेर फ्लोरेन्स नाइटिङ्गेलले भन्ने एउटी महिला घाइतेहरूको सेवामा हरपल तत्पर थिइन्। हुन त अब यो हामीले इतिहासमा यो फ्लोरेन्स नाइटिङ्गेलको प्रसङ्ग आइसकेपछि नर्सहरूको स्वास्थ्य स्वयंसेविकाहरूको प्रसङ्ग आउने गर्दछ। त्यसैले छोटो यो प्रसङ्गका साथ यो जानकारीलाई अघि बढाएँ। नर्सिङको इतिहास नेपालमा खासै पुरानो भने छैन, तर अहिलेको परिप्रेक्ष्यमा नर्सहरूको महत्त्व अलि धेरै विकास भइरहेको छ। नर्स बिनाको अस्पतालको परिकल्पना हामी त गर्न सक्दै सक्दैनौँ। सन् 1947मा वीर अस्पतालको स्थापनापछि स्वास्थ्य सहायकका रूपमा केही कम्पाउन्डर र भारतमा तालिम लिएका केही औँलामा गन्न सक्ने व्यक्तिहरू मात्रबाटै अस्पतालमा स्वास्थ्य क्षेत्रमा उपचारका क्रममा डाक्टरहरूलाई सहयोग गर्ने स्वयंसेविकाहरू, स्वयंसेवकहरूको काम कार्य सुरु भएको थियो भन्नु पर्यो। वीर अस्पतालको इतिहास पल्टाउँदा उति बेला ड्रेसिङ लगायत अन्य उपचारहरू कम्पाउन्डर या डाक्टर स्वयंले गर्ने गर्दथे। त्यसपछि बिस्तारै नेपालमा पनि नर्सहरूको महत्त्व, स्थान र कार्यशीलताको अपेक्षा गर्दै त्यसको माग अहिले निश्चय नै बढिरहेको छ र स्वास्थ्यका क्षेत्रमा हरेक अवसरहरूलाई यसरी स्वास्थ्य स्वयंसेविकाहरूले बिरामीको सेवा सुविधामा प्रत्यक्ष रूपबाट नजिकबाट निहाल्दै उपचारमा संलग्न हुन्छन्। उनीहरूको सम्झना अनि उनीहरूको महत्त्वलाई अलि धेरै समुदायलाई जानकार बनाउने र उनीहरूलाई पेसागत मर्यादामा राख्दै पेसागत मर्यादालाई पनि सम्मान गर्ने उद्देश्यका साथ नेपालमा हरेक वर्ष माघ 14 गते मनाइने यो नेपाल नर्स दिवसको विषयमा यो प्रसङ्ग उठाइहालेँ। त्यसैले नर्सिङ क्षेत्रमा संलग्न रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी आमा भाउजूहरूलाई पनि, आन्टी माइजू सबैलाई पनि यो नर्सिङ दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। यहाँहरूको निरन्तर सेवाले निश्चय नै बिरामीहरूलाई मलम लगाउने काम गरिरहेको छ। त्यसैले यहाँहरूलाई धेरै धेरै सम्मान छ यो दिनमा। अब यो नर्सको विषयमा चर्चा गरिसकेपछि अब यहाँहरूलाई म फेरि पनि अब विशेष दिनको विषयमा चर्चा गर्ने छु भन्नु पर्यो। अहिले नै भने एउटा गीत सुनाउने छु। यो गीत सुनिसकेपछि जनवरी 30 तारिक माघ 16 गतेका दिन पर्ने नेपालको इतिहासमा नै एउटा गर्विलो इतिहास भन्नु पर्यो, इतिहासको पान्ना हो जसमा शहीदहरूको सम्मानका साथ उल्लेख गरिन्छ। सोही शहीद दिवसको विषयको प्रसङ्गमा पनि म यहाँहरूसँग केही थप कुराकानी गर्नेछु। अहिले नै भने यो गीत सुन्नुहोला।
आमा भन्दै रुन पाऊ, बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊ, एक मुठी माटो, एक मुठी माटो, आमा भन्दै रुन पाऊ, बिराउँदा बाटो। छातीमाथि रोपेको छु फरफराउने झन्डा, ओ छातीमाथि रोपेको छु फरफराउने झन्डा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा, शिरमाथि माटो राख्ने आमाको त्यो अर्ती, आत्मा भन्दा निकै प्यारो म जन्मेको धरती, आमा।
हजुर।
श्रोता, साह्रै नै मन छुने भावसहितको यो प्रस्तुतिमा आवाज थियो गायक करुणा दासको। यो गीतको लागि कुनै थप व्याख्या विस्तार गर्नुपर्छ जस्तो लाग्दैन। हरेक शब्दहरू मुटु छुने खालका छन्, मर्मस्पर्शी छन्। आमा र मातृभूमिप्रतिको माया, स्नेह, सद्भाव र सम्मानप्रति कुनै खालको अपेक्षा बिना यी भावहरू व्यक्त गरिएका छन्। सायद यहाँहरूका अन्तस्करणमा कहीँ कतै देशप्रतिको श्रद्धा यो विदेशी भूमिमा पनि उस्तै खालको छ होला जस्तो लाग्छ। राष्ट्रियता र स्वाभिमानको कुरा कसैलाई सोधेर जोखिने कुरा भएन, यो सबैले आफूले महसुस गर्ने कुरा हो। श्रोता, बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको यात्राको हामी मध्यान्तरभन्दा बढीको समय पार गरिसकेका छौँ। नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपाल हरेक सोमबार बेलुका 8 बजे यसको नयाँ कार्यक्रम आउने गर्दछ भने बिहिबार यसको पुनर्प्रसारण लिएर 8 बजे हामी आउने गर्दछौँ। त्यस्तै नमस्ते नेपालको हामीले आफ्नै फेसबुक पेज पनि बनाएका छौँ, जहाँबाट यहाँहरू साथी बनेर जोडिन सक्नुहुनेछ। प्रसारण भइसकेका कार्यक्रमहरूलाई नियमित रूपबाट अपडेट गरेर पोडकास्ट लिङ्कहरू पनि सेयर गर्दै आइरहेका छौँ। यहाँहरूले आफू अनुकूल हुने समयमा नमस्ते नेपालको कार्यक्रम सुनेर क्राइस्टचर्च आसपासमा भए गरेका नेपालीहरूका गतिविधिहरूको विषयमा पनि जानकारी लिन सक्नुहुनेछ। त्यस्तै यहाँहरू कार्यक्रम नमस्ते नेपालसँग प्रत्यक्ष रूपबाट जोडिएर आफ्ना अनुभव अनुभूतिहरू पनि यदि सेयर गर्न इच्छुक हुनुहुन्छ भने हामीलाई यही फेसबुक पेजबाट जोडिएर कमेन्ट अथवा इनबक्समा पनि म्यासेजहरू पठाउन सक्नुहुनेछ। त्यो बाहेक namastenepalchristchurch@gmail.com इमेल पनि पठाउन सक्नुहुनेछ। म भने आजको कार्यक्रममा लगभग अब उत्तरार्धमा प्रवेश गर्दै गर्दा यहाँहरूलाई अनुरोध गरे जस्तै अब शहीद दिवसको विषयको यो प्रसङ्गबाट कार्यक्रमलाई अब अलिकति मैजारुतर्फ उन्मुख गराउने प्रयास गरिरहेको छु भन्नु पर्यो। माघ 16 गते वा भनौँ शहीद दिवस। पछिल्लो समयमा नेपाली राजनैतिक पृष्ठपोषकहरूले जिना मसिना घटनाक्रम अनि राजनैतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेहरिस्ती तयार गरिदिएकोमा धेरै जनगुनासोहरू पनि सुनिँदै आएको छ। स्वतन्त्रताले अनि सार्वभौमिकताको अनुपम अट्टहासमा हरेक नेपाली अनुहारहरूमा शहीदहरूको अनुहार मुस्कुराइरहेको हुन्छ। हिमाल, पहाड अनि तराई सबैतिर शहीदको रगतको रङ्गहरू माटामा मिसिएको अनुभवहरू हामीले गर्दै आएका छौँ। नेपाली आकाशमा उनीहरूको सपना छ अनि नेपाली प्रजातान्त्रिक अभ्यासमा शहीदहरूको निस्वार्थ बलिदान अतुलनीय छ, अमूल्य छ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी शेरचनका यी शब्दहरूलाई साँच्चै नै सापट यदि लिने हो भने मुलुक बन्नका लागि हरेक ऐतिहासिक कालखण्डमा वीर सपुतहरूको बलिदान रहेको हुन्छ। यो दिन तिनै सपुतहरूको सम्झना र सम्मानको हो वा भनौँ माघ 16 गतेको शहीद दिवस। शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा जनतामाझ वकालत गरेको अभियोगमा हत्या गरिएको माघ 10 गतेदेखि 16 गतेको अवधिलाई शहीद सप्ताहका साथ नेपाल अनि विभिन्न स्थानमा शहीद दिवस मनाइन्छ। यो दिन हामीले उपभोग गर्दै आएको स्वतन्त्रता, समानता र सार्वभौमिकताका लागि शहीदहरूले दिएका बलिदान अझै पनि टेकुको शुक्र वृक्ष, सिफलको रुख लगायत विभिन्न रुखहरू अनि घटनाक्रमले दिने गरेको छ। हुन त नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर विरुद्ध प्रचार प्रसार गरेको आरोपमा विक्रम सम्वत 1933 साल फागुन 2 गतेका दिन गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याएर मारिएको थियो। थापा तत्कालीन सैन्य पल्टनमा कार्यरत पनि थिए। शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथचन्द ठाकुर र गङ्गालाल श्रेष्ठलाई पनि राणा शासनकै बेलामा मारिएको हो। विक्रम सम्वत 1997 साल माघ 10 गतेका राति 12 बजे काठमाडौँको पचलीमा खरीको रुखमा शुक्रराज शास्त्रीलाई झुन्ड्याइएको थियो भने धर्मभक्त माथेमालाई सिफलमा हत्या गरिएको थियो। त्यसैगरी माघ 14 गते दशरथ चन्द ठाकुरलाई शोभा भगवतीमा गोली हानी हत्या गरियो भने त्यस्तै सोही राति नै 10 बजे शोभा भगवतीमै लगेर गङ्गालाल श्रेष्ठलाई खम्बामा बाँधी गोली हानी हत्या गरिएको थियो। यसरी ज्ञात अज्ञात कैयौँ हजारौँ शहीदहरूले विभिन्न कालखण्डमा नेपालीहरूको स्वतन्त्रता अनि समृद्धिका लागि आहुति दिएका थिए। त्यसैले यो दिनमा राज्यका ठुला ठुला अग्ला स्थानमा पहुँचमा पुगेका नेता अनि नेतृत्वहरूले के साँच्चै शहीदहरूले देखाएको बाटामा हामीले मुलुकलाई लैजान सक्यौँ त? आज फेरि पनि गम्भीर भएर वा भनौँ छातीमा हात राखेर आफैलाई सोध्नुपर्ने, सोच्नुपर्ने बेला भएको छ। योभन्दा थप बढी टिप्पणी यहाँ उठाउन चाहिन। यो अवसरमा नेपाली राजनीतिक आन्दोलनमा होमिएका ती ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली छ भने र त्यसरी शहीदहरूलाई जन्म दिने हरेक आमाहरूप्रति मेरो भावपूर्ण समवेदना पनि छ। श्रोता, यसरी नै नेपालको इतिहासमा माघ 10 गतेदेखि 16 बीच मनाइने शहीद सप्ताहको विषयको यो छोटो प्रसङ्ग पनि मैले यहाँ उठाइसकेँ। त्यस्तै फेब्रुअरी 2 तारिकका दिन वा भनौँ 19 माघका दिन आउँदो शनिबार विश्व सिमसार दिवस पनि परेको छ। समुद्रलाई नछोएको भूपरिवेष्टित देश भए पनि नेपाल जलस्रोतमा अत्यन्त धनी छ, किनभने हामीसँग भएका नदीनाला, ताल तलैया अनि कुवा पोखरीको कुल पानीको मात्रा धेरै छ। वास्तवमा सिमसार भन्नाले पानी र जमिन मिश्रित दलदल भएको र सधैँ अर्थात् बाह्रै मास बाह्रै याम पानी नसुक्ने भूमिहरू हुन्, जसमा सामान्यतया दलदल या हिलो सधैँ कायम रहन्छ। त्यसैले श्रोता, विश्व सिमसार दिवसको यो छोटो प्रसङ्गलाई अब यसरी बढाउन चाहे। सिमसार क्षेत्र हेर्दा अत्यन्त ओसिलो र दलदल भएकाले उति मनमोहक र सुलभ नदेखिन सक्छन्, तर यस्तै सिमसार क्षेत्रहरूमा जीवहरू, वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला पनि भनिन्छ। त्यसैले मृगौलाको राम्रो संरक्षण गर्न नसकेमा पृथ्वी अनि यसमा बस्ने हामी सबैको अस्तित्व कति सहज छ त, विचार गरौँ। यसका अलावा सिमसारले बाढी, पहिरो, अतिवृष्टि अनि अनावृष्टिलाई पनि रोकथाम गर्दछ। करिब 3 अरब संसारका वासीहरूले खाने चामल यसै सिमसार क्षेत्रका दलदले माटोहरूले उत्पादन गर्दछन्। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरी लगायतका धेरै कुराहरूलाई निमन्त्रणा गर्नु जस्तै भयावह छ। फेब्रुअरी 2 तारिकका दिन विश्व सिमसार दिवस मनाइन्छ। यो प्रसङ्ग मैले यहाँ जोडि नै हालेँ। जाँदा जाँदै श्रोता, अब एउटा न्युजिल्यान्डको इतिहासमा भए गरेको प्रसङ्गहरूमध्येको एउटा विशेष घटना यहाँ उठाउन लागिरहेको छु। यो घटना भएको थियो फेब्रुअरी 1 तारिक सन् 1981मा। यो अन्य कुराहरूमा नभएर क्रिकेटमा भएको एउटा अचम्म खालको त्योभन्दा अगाडि नघटेको घटना हो, जसले सबै क्रिकेट प्रेमीहरूलाई, विशेष गरी न्युजिल्यान्डवासीहरूलाई स्तब्ध बनाएको थियो, चित्त दुखाएको थियो। अस्ट्रेलिया विरुद्ध भइरहेको ओडिआई सिरिजलाई बराबरीमा रोकेर अगाडिको खेल खेल्ने क्रममा रहेको न्युजिल्यान्ड टिमलाई 50 ओभरको खेलमा अन्तिम बलमा 6 रन चाहिएको अवस्थामा अस्ट्रेलियन क्रिकेट टोलीका कप्तान ग्रेग च्यापलले आफ्ना भाइ ट्रेभर च्यापललाई अन्डर आर्म बल गर्न लगाएर खेल आफ्नो पक्षमा पारेका थिए। 6 रन चाहिएको गेममा अन्डर आर्म बल भएपछि न्युजिल्यान्डले कुनै पनि रन लिन सकेन र गेम गुमाउन पुग्यो र सिरिज पनि अस्ट्रेलियाले जित्यो। त्यति मात्र होइन कि ग्रेग च्यापलले अलिकति बदमासी नै गरेको हुन् भन्ने सबै क्रिकेट पण्डितहरूको अझै पनि राय रहेको छ। उनी 52 रनको स्कोरमा मार्टिन स्नेडनबाट क्याच आउट भए पनि उनले गेम छोड्न मानेनन् र सो स्नेडनको क्याचलाई अस्वीकार गरे र रेफ्रीले पनि उनलाई आउट दिन अस्वीकार गरिसकेपछि च्यापल खेलिरहे र सो गेममा उनले 90 रन बनाएर आफ्नो टिमलाई 235 रनसम्म बनाउन सफल बनाए र आखिरी त्यो गेम उनीहरूले जितेर छाडे। र यसरी अन्डरआर्म बल गर्दाखेरि पनि उनीहरूले फिल्ड पनि सेटअप पनि अचम्म तरिकाले गरेका थिए, जसलाई रेफ्रीले चाहेको भएदेखि नो बल दिन सक्थे, तर त्यस्तो भएन र यसरी सिरिजलाई बराबरी गर्ने अवसरबाट न्युजिल्यान्डलाई रोक्न गरिएको यो अन्डर आर्म बल इतिहासमै पहिलो पटक भयो। सभ्य तरिकाले खेलिने क्रिकेट खेललाई अस्ट्रेलियनहरूले अलिकति नराम्रो तरिकाले खेलेका थिए भनेर यो इतिहासमा पनि स्मरण गरिने खालको यो प्रसङ्गलाई पनि मैले उठाएँ, जुन 1 फेब्रुअरी 1981मा भएको थियो। यो सँगसँगै भने बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको यात्रा यति नै। आउँदो साता सोमबार र बिहिबार बेलुका फेरि पनि यहाँहरूसँग यहाँहरूको घर आँगन रेडियो सेटमा कार्यक्रम नमस्ते नेपालको एक अर्को अङ्क मार्फत यहाँहरूसँग भेटघाट गर्न आउने नै छु र आजको कार्यक्रमबाट म विनोदलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सालको पात टपरी सिन्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको। सालको पात टपरी सिन्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको। मादलै घन्केर दमहारन्केर, मादलै घन्केर दमहारन्केर, नाच माया नाच माया फनफनी फन्केर। नाच माया नाच माया फनफनी फन्केर। दुई चुल्ठी बाटी छिन् टिकी लाकी छिन्, दुई चुल्ठी बाटी छिन् टिकी लाकी छिन्, दुई चुल्ठी बाटी छिन् चिटिक्कै बाकी छिन्। बोलिदेऊ हाँसेर नहिँड तर्केर, बोलिदेऊ हाँसेर नहिँड तर्केर, नाच माया नाच माया फनफनी फन्केर। नाच माया नाच माया फनफनी फन्केर।
नमस्ते-नेपाल, नमस्ते-नेपाल।